प्रदीप ज्ञवालीजीलाई पुसतिरको सायद पुस प्रक्रियामा र अरू पनि विषयमा हामी भयो, त्यहाँबाट म सुरु गर्छु। किनभने अब हामी त्यहाँ सुरुमा टिका 2072 साल 8जना सुरक्षाकर्मी एउटा बालकको निधन एकदम दमन गर्ने खालको कामहरू भयो। टिकापुरले टाउको उठाउन सकेका थिए। अब यो एउटा कार्यक्रम उहाँहरूले राख्नुभएको रहेछ थारू कल्याण कार्यान्वयन सभाले। आन्दोलनहरू अब सबै पक्षले गरे, विभिन्न पक्षहरूले गरे। अब थारू त्यहाँ थारुवान अथवा प्रगट पनि भन्ने गरिन्छ, एकदम 3 तहको चेपुवामा परेको हामीले पायौँ। एउटा त्यस कारणले मधेसीको पनि त्यहाँ चपेटा, सुदूरपश्चिमको पनि चपेटा, अब सामन्तवादको चपेटा त भन्नुहोस् अब एउटा पहाडी अहङ्कारवाद सामन्तवादको छँदैछ। हो, यो स्थिति चाहिँ नि त्यहाँ रहेको एउटा त्यो महसुस गरियो। र हामी खास गरी त्यो घटनाक्रममा रेशम चौधरीहरू अन्यायमा परेका छन्, आन्दोलनको प्रक्रियामा गएका हुन् र राजनीतिक त्यो समस्या हो र त्यसको हल राजनीतिक रूपले गर्नुपर्ने हुन्छ। र जुन मुद्दा लगाइयो 11जना रेशम चौधरी लगायतका 11जनालाई चाहिँ ज्यान सम्बन्धी मुद्दा लगाएर आज जीवन कैद एउटा कारावासको जुन एउटा सजाय दियो त्यो गलत थियो भन्दै र उहाँहरूको जुन एउटा थरुहट थारुवान यो सबैको हो, त्यसको निम्ति ऐक्यबद्धता जाहेर गर्दै हामी आयौँ। समस्याहरूलाई लिएर एउटा प्रभावकारी ढङ्गको आन्दोलन युवाहरूले चलाउनु पर्छ भनेर पहिल्यैबाट भन्दै आइरहेका चिजहरू एउटा प्रभावकारी आन्दोलन जुन हस्ताक्षर अभियान उहाँहरूले सुरुदेखि नै एउटा अब गर्दै आउनुभएको छ, त्यो हस्ताक्षर अभियान विभिन्न प्रदेशहरूमा बुझाउने खालको कुराहरू भयो। अब केन्द्रमा एउटा केन्द्रीय चाहिँ कार्यक्रम आयोजना गरेर हस्ताक्षर अभियान पनि बुझाउने र बेरोजगारीका विरुद्ध रोजगारीको पक्षमा विभिन्न प्रदेशहरूमा र केन्द्रमा पनि एउटा चाहिँ आन्दोलनको हिसाबले अगाडि बढ्ने भन्ने एउटा मूल निर्णय चाहिँ त्यहाँ गरिएको छ। एउटा त्यो विषय हो म तपाईँहरूलाई अवगत गराउनु पर्ने। र तेस्रो विषय के हो भन्नुहुन्छ भनेदेखि चुनाव सम्बन्धी कुराहरू। हाम्रो पिबीको बैठक केही समय अगाडि भएको थियो। राम्रो पोलिट ब्युरो बैठकमा हामीले यो भन्नुहोस् अब प्रतिनिधि सभाको 1 सिट, प्रदेश सभाको 3 सिट र अरू बाँकी स्थानीय तहको निर्वाचनको जुन मङ्सिर 14 गते घोषणा भएको छ, अब त्यसमा के गर्ने भनेर हामीले चाहिँ छलफल गऱ्यौँ र हाम्रो पिबीले पोलिट ब्युरोले एउटा बहिष्कार गर्नुपर्छ, के बहिष्कार गर्नुपर्छ भन्ने निर्णय लिएको छ। र अब चुनावको सन्दर्भमा हामीले फेरि चुनावको सन्दर्भको कुराहरू गर्दाखेरि यसलाई एउटा सिद्धान्तको प्रश्न पनि मान्दैनौँ र यसलाई एउटा राजनीतिको प्रश्न मान्छौँ। राजनीतिक प्रश्न मानिसकेपछि आवश्यकता अनुसार उपयोग पनि गर्न सकिन्छ र फेरि चाहिँ अब आवश्यकता अनुसार नै यसको बहिष्कार पनि गर्न सकिन्छ। र अहिलेको स्थितिमा उपयोग गर्दा फाइदा हुँदैन, किनभने यो व्यवस्था, यो सत्ता खास गरिकन सत्ताधारीहरू एउटा धेरै एउटा नाङ्गिँदै गइरहेका छन् र यो अवस्थामा उनीहरूको चाहिँ भण्डाफोर गर्नको निम्ति उपयोगभन्दा बहिष्कार गरेर नै भण्डाफोर हुन सक्छ भन्ने हिसाबले हामीले चाहिँ एउटा प्रभावकारी ढङ्गको बहिष्कार आन्दोलन चलाउनुपर्छ भनेर हामीले बहिष्कार गर्ने निर्णय गरेका छौँ। सरकारका गतिविधिका कुराहरू आउँछ। अब सरकारका गतिविधिहरूका कुरा गर्दा अब विचित्र के छ भन्नुहुन्छ भनेदेखि अब सरकारमा बसेका पार्टीहरू मुख्यतः डबल मेकअपले उहाँहरूले आफूलाई कम्युनिस्ट बताउनुहुन्छ।
त्यो।
हेर्नुहोस् है, उहाँहरूले आफूलाई कम्युनिस्ट बताउनुहुन्छ, कम्युनिस्टसँग सम्बन्धित काम त जात गर्नुहुन्न। हेर्नुहोस्, हामी सबैलाई थाहा छ राष्ट्रियता, जनतन्त्र र जनजीविकासँग सम्बन्धित समस्याहरूको बारेमा उहाँहरूले गम्भीरतापूर्वक लिँदै लिनुभएको छैन। यसको व्याख्या गर्नु धेरै व्याख्या गर्न सकिन्छ भनेर भन्नुहोस्। हामी लिपुलेखको कुराहरू उठाएको, संसद उठाएको, अब त्यो लिपुलेख अब भन्नुहोस् नक्सै तपाईँको चाहिँ इन्डियामा पारेर बनाउँदाखेरि पनि उहाँहरू बोल्नुहुन्न, नेपालमा पारियो भनेर भन्नुहुन्छ। 10,000 वर्ग किलोमिटर अब गायब छ, त्यो कहाँ हो भनेर अब ती कुराहरू पनि गर्नुहुन्न। सिमानाहरू मिचिएको छन्। बर्खामा भन्नुहोस् अब एउटा दरबेजा क्षेत्रमा अब ठाउँ ठाउँमा चाहिँ बाँध बाँधिएर डुबानको कुराहरू भइरहेका छन् होइन। थुप्रो चिजहरू चाहिँ भारतबाट हामीले आयात गर्नुपर्छ।
प्रधान देश भनेर भन्ने हो भनेदेखि अब खास त्यस्तो चाहिँ आयात गर्न सक्ने किसिमको, निर्यात गर्न सक्ने किसिमको एउटा उद्योग व्यवसाय पनि छैन। पुरा भारत आश्रित हुनु परेको छ, व्यापार घाटा थुप्रै थुप्रैहरू छ, ती धेरै गम्भीर र जटिल खालको कुराहरू छ। अब भन्नुहोस् यी कुराहरू छन् र जनतन्त्रको क्षेत्रमा पनि उहाँहरूका क्रियाकलापहरू भन्नुहोस् लोकतान्त्रिक किसिमका क्रियाकलापहरू छैनन् भन्नुहोस्। अब अभिव्यक्ति स्वतन्त्रतामाथि थुप्रैलाई थुप्रै बन्देज चाहिँ लगाउन पनि यो पत्रकारहरूकै कुराहरू आइरहेका छ। अहिले फेरि त्यो विधेयक पेस भयो भन्ने कुराहरू आउँछ। अरू अरू हिसाबमा पनि र आन्तरिक हिसाबमा पनि उहाँहरूले के भने लोकतन्त्रको अभ्यास गर्नुभन्दा पनि अब अलि फाँसीवादको अभ्यास गर्नेतिर उहाँहरू गइरहनु भएको छ। जनजीविकाका समस्याहरू त झन् जटिल जटिल बन्दै गइरहेका छन्। अब युवाहरू पुरै एउटा बेरोजगार भइरहेका छ। अब प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनेर भनिन्छ, अब त्यो कहाँ हो कहाँ हो भनेर भन्नुहोस्। अब कुरा गर्दाखेरि अब धेरै बुद्धि आउने, तर के हुनुहुन्छ भने राष्ट्रियताको क्षेत्रमा पनि, जनतन्त्रको क्षेत्रमा पनि र जनजीविकाको क्षेत्रमा पनि उहाँहरूले अब थोरै सुधारात्मक जस्ता कार्यक्रमहरू पनि लिएर आएको आभास हुँदैन। यस हिसाबले के हुनुहुन्छ भने उहाँहरू कम्युनिस्ट होइन र उहाँहरूले आफूलाई कम्युनिस्ट भन्नुहुन्छ। हामीलाई अलिकति चिन्ता कहाँ भयो भन्नुहुन्छ भने कि अब अरू साथीहरूले भन्नुपर्दा अथवा अरू पार्टीहरूले भन्नुपर्दा कम्युनिस्टहरू यिनी हुन्, कम्युनिस्टहरू सरकारमा गएका छन्, सरकारमा गएर कम्युनिस्टहरूले केही पनि गर्न सकेनन्, त्यस कारणले कम्युनिस्टहरूले केही पनि गर्न सक्दैन भनेर आलोचना चाहिँ उहाँहरू गर्नुहुन्छ। उहाँहरूले हामीलाई आफूलाई कम्युनिस्ट भनेर भन्नुहुन्छ भन्दाखेरि कम्युनिस्टको बदनाम गर्ने खालको काम भयो। मूलभूत रूपमा कम्युनिस्टहरूको बदनाम गर्ने खालको कामहरू भएको छ। उहाँहरू कम्युनिस्ट होइन, उहाँहरू एउटा संसदवादी शक्ति हो र उहाँहरूले एउटा राष्ट्रियता जनतन्त्र समस्याहरूको समाधान गर्न सक्ने स्थिति छैन भन्नु। प्रदीप ज्ञवालीजीलाई कुशस्तरीको सायद कुश निमन्त्रणा गरेर जानुभयो। उहाँ जानुभयो, के के कुरा भए, कहाँ कहाँ सिग्नेचर भएर आएछ। आइसकेपछि त इन्डो पेसिफिकमा नेपालले केन्द्रीय भूमिका चाहिँ खेल्न सक्छ, खेल्नुपर्छ भन्ने टाइपको वक्तव्य आउँछ परराष्ट्र मन्त्रालयबाट, भन्नुहोस् अमेरिकी परराष्ट्र मन्त्रालयबाट। के गरे हो उहाँलाई पनि थाहा हो, त्यहाँ आएर कुराहरू उठ्यो, मैले केही गरेको छैन भनेर भन्नुभयो, उहाँले केही गरेको छैन भनेर भन्नुभयो। अनि चर्चा धेरै चल्यो भनेर भन्नुहोस्। अब यता अमेरिकाको त्यो योजना, इन्डो पेसिफिकको योजना, अब बिआरआई भन्नुहोस् चाइनिजहरूको, त्यसलाई क्रस गर्नुको निम्ति आएको हो। र हामी के देख्छौँ भन्नुहुन्छ भने बिआरआई आर्थिक हिसाबले आएको छ बढी, र यो इन्डो पेसिफिक के छ भन्नुहुन्छ भनेदेखि यो सैन्य रणनीतिको रूपमा, सैन्य साझेदारीको रूपमा आएको छ। यति सैन्य साझेदारी जस्ता कुराहरू चाइना, इन्डिया, नेपालले गर्दै आएका हुन्, त्यो सरल र स्वाभाविक हिसाबको हो। तर यो त्यस्तो होइन। यो के हो भनेदेखि सैन्य साझेदारीको रणनीति अनुसार त्यो योजना अनुसार आएको छ। के हो भन्दाखेरि मूल कुरा के हो, नेपालको परराष्ट्र नीति के हो, नेपालको कूटनीतिक सम्बन्ध के हो, यो बारेमा सरकार गम्भीर देखिँदैन भनेर भन्नु। यो बारे हेर्दाखेरि के हुन्छ भन्नुहुन्छ भनेदेखि अब नेपाल अघोषित इन्डो पेसिफिकको स्ट्राटेजीमा गइरहेको छ। थुप्रै बुद्धिजीवीहरूले क्वेसन उठाइरहेको छ, नेपालको परराष्ट्र नीति के हो? हामी त असमान परराष्ट्र नीति भनेर भने हौँ, कुनै सैन्य साझेदारी होइन। त यो हिसाबले सरकार के हो भनेदेखि त्यतापट्टि जाने, चाइनातिर गयो चाइनिजहरूसँग ठिक्क, अमेरिका गयो अमेरिकीहरूसँग ठिक्क, इन्डिया गयो इन्डियनहरूसँग ठिक्क। आफ्नो स्वतन्त्र परराष्ट्र नीति के हो, आफ्नो कूटनीति के हो, यी सबै चिजहरूबाट पनि सरकार के भने च्युत हुँदै गइरहेको छ र अन्तर्राष्ट्रिय क्षेत्रमा के भनेदेखि एउटा अविश्वसनीय रूपमा देखा पर्दै आइरहेको छ। यो हिसाबले हरेक क्षेत्रमा भन्नुहोस् यो सरकार एउटा बदनाम हुँदै गइरहेको छ। अब त्यति यही अगाडि बढ्ने भन्ने हिसाबले हामीहरू गइरहेका छौँ। अब मोटामोटी यही हो भन्नुहोस्, मैले तपाईँहरूसँग राख्नुपर्ने मोटामोटी यही नै हो। अब तपाईँहरूको केही जिज्ञासा भए कुरा गर्नुपर्छ भनेर हामीले लामो समयदेखि प्रयास गर्दै आएको हो भन्नुहोस्। अलि नजिकका पक्षहरू जसमा विप्लव समूहसँग पनि हामीले पार्टी एकताको निम्ति कुराकानीहरू पहल गर्नुपर्छ भनेर भन्दै आएको, मोहन विक्रम सिंहसँग पनि हो, अनि यो ऋषि कटेलजीहरूको समूहसँग पनि हो, उहाँहरूसँग हामीले अब कुराकानीहरू गर्दै आएको स्थिति हो। र अहिलेको स्थिति के छ भन्नुहुन्छ भनेदेखि हाम्रो झन्डै झन्डै 1-1.5 वर्षका अनुभवका बिचबाट तत्काल हामीले चाहिँ पार्टी एकताका सम्भावनाहरू हामीले देख्दैनौँ। हाम्रो प्रयास त जारी रहन्छ, तर हामीले पार्टी एकताका सम्भावनाहरू एउटा सैद्धान्तिक वैचारिक राजनीतिक कुराहरूमा त्यो अहिले तत्कालको लागि हामीले यही सम्भव देख्दैनौँ। भविष्यमा हामीले कोसिस गर्दै जाने कुराहरू भयो जेनरली। र फेरि अर्को के भने पार्टी एकताको सम्भावना अलिकति ध्रुवीकरणका सम्भावनाहरू प्रबल छन् भन्नुहोस्।
चाहिँ नि डबल नेकपासँग सम्बन्धित पनि त्यही विप्लव सम्बन्धी पनि अरूसँग सम्बन्धित पनि अहिले ठ्याक्कै एकीकरण भन्नुभन्दा पनि एउटा चाहिँ क्रान्तिकारी ध्रुवीकरणका सम्भावनाहरू प्रचुर मात्रामा छन् र तिनको हामीले सदुपयोग गर्दै जानुपर्छ भन्ने हाम्रो नीति त्यही नै छ। र दुईवटा पक्ष छन्। विप्लव समूहलाई जहाँसम्म सरकारले दमन गर्ने कुराहरू छ, खास गरिकन अब प्रतिबन्ध लगायो, हामीले त्यसको विरोध गरेका छौँ। प्रतिबन्ध लगाउने भन्ने खालको कुरा त संविधानमा पनि छैन, कानुनमा पनि छैन, कहीँ पनि छैन। त्यो प्रतिबन्ध यदि गरियो त्यसको हामीले के भने दृढतापूर्वक विरोध गर्छौँ र यो समूहलाई एउटा राजनीतिक।